नमस्कार मित्रहरू, बुलबजार नेपालको आईपीओ अपडेटमा हजुरलाई स्वागत गर्न चाहन्छु। झापा इनर्जी कम्पनी लिमिटेडले भोलिदेखि नै हामी वैदेशिक रोजगारमा हुने नेपालीहरू र स्थानीय बासिन्दाहरूलाई आईपीओ निष्कासन गर्दैछ। यो कम्पनीको इपिएस कस्तो छ, बुक भ्यालु कस्तो छ, ओपनिङ रेन्ज कति हुन्छ, कति किता आईपीओ निष्कासन गर्दैछ, पर्ने सम्भावना कति छ, यसको मूल्य कतिसम्म पुग्न सक्छ भनेर विस्तृत विवरण यस भिडियोमा हामी राख्नेछौँ। मित्रहरू, भोलिबाट यस कम्पनीले वैदेशिक रोजगारीमा हुने नेपालीहरूलाई 57,029 किता आईपीओ निष्कासन गर्दैछ भने साउन 14 गतेबाट साउन 18 गतेसम्म चाहिँ उक्त आईपीओ वैदेशिक रोजगारीमा हुने नेपालीहरूले भर्न पाउनेछन्। त्यस्तै गरेर शिव सतासी नगरपालिका वार्ड नम्बर 4 मा हुने बासिन्दाहरूले पनि यस कम्पनीको आईपीओमा आवेदन दिन पाउनेछन्। स्थानीयहरूले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले शिव सतासी नगरपालिका वार्ड नम्बर 4 का बासिन्दाहरूले 3,80,190 किता आईपीओ भर्न पाउनेछन्। यस कम्पनीले जम्मा 9,50,475 किता आईपीओ निष्कासन गर्न लागेको हो भने सम्पूर्ण सर्वसाधारणले भर्न मिल्ने गरी चाहिँ 5,70,285 किता चाहिँ रहनेछ। स्थानीय बासिन्दालाई छुट्याएर र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई छुट्याएर 5,70,285 किता रहन्छ भने उक्त सेयर चाहिँ सम्पूर्णले भर्न पाउने गरी खुल्नेछ। यस कम्पनीको स्थापना 2075 साल असोजमा भएको थियो भने प्रोजेक्टमा चाहिँ जम्मा लगानी चाहिँ 88.3 करोड रहेको छ। झापा जिल्लाको शिवसतासी नगरपालिकामा यस कम्पनीले 10 मेगावाट बराबरको सौर्य ऊर्जा चाहिँ उत्पादन गरिरहेको छ। यस कम्पनीको रेटिङ हेर्ने हो भने इक्रा रेटिङले दिएको रेटिङ अनुसार झापा इनर्जीलाई डबल बी माइनसबाट घटोत्तरी गरेर सिङ्गल बी माइनस रेटिङ प्रदान गरेको छ। यस रेटिङले चाहिँ कम्पनीमा लगानी गर्न उच्च जोखिम रहेको नै जनाउँछ। यस कम्पनीको इपिएस को कुरा गर्ने हो भने इपिएस पोजिटिभ नै रहेको छ, थोरै भए पनि इपिएस 0.50 रहेको छ भने यस कम्पनीको नेटवर्थ यानि कि बुक भ्यालु 100 रुपियाँ 12 पैसा रहेको छ, जुन पनि सकारात्मक नै देखिएको छ। हामीले यस कम्पनीको आईपीओ रुपियाँ 100 मै भर्न पाउनेछौँ भने यस कम्पनीको विक्रेताको रूपमा चाहिँ अथवा बिक्री प्रबन्धकको रूपमा हिमालयन क्यापिटल रहेको छ। यस कम्पनीको मूल्य कति पुग्ला भनेर यदि अनुमान गर्दै हुनुहुन्छ भने मेरो अनुमानमा चाहिँ यस कम्पनीको मूल्य 800 भन्दा माथि नै पुग्छ कि भन्ने चाहिँ आकलन गरेको छ। यस कम्पनीको वित्तीय अवस्थालाई हेरेर होइन, यस कम्पनीको डिमान्ड र सप्लाईलाई यसो निहाल्दाखेरि यस कम्पनीमा भएको लिस्टेड हुने सेयरलाई यसो मध्यनजर गर्दाखेरि त्यतिमा सुरुमा चाहिँ पुग्छ कि भन्ने आकलन हो भने पछि कारोबार गर्दै गर्दा यो मूल्य चाहिँ अझै घट्न चाहिँ सक्छ, केही तलै कारोबार हुन सक्छ। तर हामीले आईपीओ लिस्टेड भएपछि त्यो बेलामा चाहिँ कसैसँग यो कम्पनीको सेयर होल्ड भएको हुँदैन, सम्पूर्ण व्यक्तिहरूसँग 10-10 किताको दरले हुन्छ भने त्यो बेला चाहिँ डिमान्ड धेरै हाई भएर केही माथि पुगेको बेला बेच्न पनि सकिन्छ। यदि तपाईँले लामो अवधिको लागि राख्न चाहनुहुन्छ भने पनि राख्न सक्नुहुन्छ। पहिलो त यस कम्पनीको सेयर चाहिँ 9,50,475 किता लिस्टेड हुने हो भने यति सेयर भनेको कुनै खेलाडीहरूले कसैले यसलाई चलाउन पनि सक्ने किसिमको किता सङ्ख्या हो। त्यसैले यस कम्पनीको मूल्य कुनै न कुनै बेला निकै माथि जान सक्छ। कसैले मूल्य घटाएर किन्ने र पछाडिका दिनहरूमा हुन चाहिँ कति टाइम लाग्छ भन्ने चाहिँ थाहा हुन्न, तर पछाडिको दिनहरूमा चाहिँ यसको मूल्य केही माथि पुर्याउन पनि सक्छन्। हवस् त मित्रहरू, तपाईहरुलाई हाम्रो भिडियो के कस्तो लाग्दैछ सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हामीलाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईहरुले हामीलाई सब्सक्राइब गरेको खण्डमा हामीले राखेका प्रत्येक भिडियोहरू सबैभन्दा सुरुमा तपाईकै मोबाइलमा आइपुग्नेछ। हवस् त धन्यवाद, नमस्कार।